दर्शकवृन्द नमस्कार। दूरदर्शनको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बार बेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्छ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल वैशाख 22 गते बुधबार, इस्वी सन् 2021 मार्च 5 तारिक, नेपाल सम्वत 1141, राक्षस नाम संवत्सर, उत्तरायण, वसन्त ऋतु, सिसाके 1942, वैशाख कृष्ण पक्ष, तिथि नवमी, 30 घडी 20 पला, बेलुकी 5 बजेर 32 मिनट उपान्त दशमी, नक्षत्र धनिष्ठा, 20 घडी 1 पला, दिउँसो 1 बजेर 24 मिनट उपान्त शतभिषा, योग ब्रह्म, 45 घडी 10 पला, बेलुकी 11 बजेर 28 मिनट उपान्त इन्द्र, करण तैतिल, बिहान 5 बजेर 45 मिनट उपान्त गर, बेलुकी 5 बजेर 32 मिनट उपान्त वणिज, आन्दादीमा मित्रयोग, चन्द्रराशि कुम्भ, काहनो सूर्योदय बिहान 5 बजेर 23 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 6 बजेर 29 मिनट हुनेछ र आजको दिनमान 33 घडी 8 पलाको रहनेछ। अब क्रममा आजको बार बेला बिहान 5 बजेर 24 मिनटसम्म लाभ बेला रहनेछ। बिहान 5 बजेर 25 मिनटदेखि बिहान 7 बजेर 3 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 7 बजेर 4 मिनटदेखि बिहान 8 बजेर 42 मिनटसम्म काल बेला रहनेछ। बिहान 8 बजेर 43 मिनटदेखि बिहान 10 बजेर 22 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 10 बजेर 23 मिनटदेखि मध्याह्न 12 बजेर 1 मिनटसम्म रोग बेला रहनेछ। मध्याह्न 12 बजेर 2 मिनटदेखि दिउँसो 1 बजेर 41 मिनटसम्म उद्वेग बेला रहनेछ। दिउँसो 1 बजेर 42 मिनटदेखि दिउँसो 3 बजेर 20 मिनटसम्म चर बेला रहनेछ। दिउँसो 3 बजेर 21 मिनटदेखि बेलुकी 5 बजेसम्म लाभ बेला रहनेछ। बेलुकी 5 बजेर 1 मिनटदेखि बेलुकी 8 बजेसम्म उद्वेग बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल दिउँसो 12 बजेर 1 मिनटदेखि दिउँसो 1 बजेर 40 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्रमा कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। माया प्रेममा थप प्रगाढता बढेर जानेछ भने दाम्पत्य जीवन सुखी रहनेछ। पढाइ लेखाइमा तपाईँको नाम अग्र स्थानमा आउनेछ। दैनिक उपभोग्य वस्तु, औषधि तथा अनलाइनबाट सप्लाई हुने सामानको व्यापार फस्टाएर जानेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू वा लेखहरू जनमानसमा लैजान सकिनेछ। तर पनि बाहिरी वातावरण तथा मौसमको ख्याल गर्नुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आउने अवसरलाई सही रूपमा सदुपयोग गर्न सक्दा चाहेजस्तो उपलब्धि हासिल गर्न सकिनेछ। नोकरीमा बढोत्तरी हुने योग रहेको छ भने राजनीति गर्नेहरूले राज्यबाट विशेष पद प्राप्त गर्न सक्नेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा लगानी गर्नेहरू सफल रूपमा स्थापित हुनेछन्। गीत सङ्गीतमा मन जानेछ भने माया प्रेममा नजिक हुन सकिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा हात लगाउन सकिनेछ भने शरीरमा थप ऊर्जा पैदा हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। प्रणय सम्बन्धमा आत्मीयताको विकास हुनेछ भने घर परिवारमा सबैसँग सौहार्दपूर्ण वातावरणमा सम्बन्ध स्थापित गर्न सकिनेछ। धर्म कर्ममा समय दिन सकिने हुनाले मन शान्त रहनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने योग रहेको छ। पढाइ लेखाइमा अरूभन्दा पछि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। मान सम्मानमा दाग लाग्न सक्छ। काम गर्दा ध्यान दिनुहोला। व्यवसायमा भनेजस्तो आम्दानी नहुने हुनाले दैनिक गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला। अरूले आलोचना गर्न सक्छन् तपाईँ कर्कट राशि उनीहरूका लागि। सिंह राशि। पति पत्नीका साथ रमाइलो गर्दै दिन व्यतीत गर्न सकिनेछ। सवारी साधन तथा भौतिक सम्पत्ति जोड्ने योग रहेको छ। पढाइ लेखाइमा अरूभन्दा अगाडि तपाईँको नाम आउँदा मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो मजबुत भएर जानेछ भने दाम्पत्य जीवनमा थप खुसियाली छाउनेछ। आफन्तका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ सिंह राशि उनीहरूका लागि। कन्या राशि। आफन्त तथा मावली पक्षको सहयोग पाइने हुनाले कामहरू गर्न शरीरमा ऊर्जा पैदा हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै सकारात्मक नतिजा हात पार्न सकिनेछ। दैनिक भोग्य वस्तु, औषधि तथा अनलाइनबाट सप्लाई हुने सामानको व्यापार फस्टाएर जानेछ। अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले न्याय पाएको अनुभूति हुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ तपाईँ कन्या राशि उनीहरूका लागि। तुला राशि।
प्रयत्न गर्दा विभिन्न अवसरहरू प्राप्त हुनेछ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भनेजस्तो लाभ दिन सकिनेछ। सेयर बजार तथा सट्टाको व्यवसायमा विशेष लाभ दिन सकिनेछ। माया प्रेममा एकअर्कालाई विश्वास गर्नाले सम्बन्ध सुदृढ हुनेछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको उपयोग मार्फत मनगै धन आर्जन गर्न सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, घर जग्गा तथा सवारी साधनको खरिद बिक्री गर्दा ध्यान दिनुहोला। घाटा लाग्न सक्छ। विद्यामा सन्तोषजनक प्रगति भएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ। कृषि तथा पशुपालन व्यवसाय भने फस्टाएर जानेछ। आमा तथा आमा सरको मानिससँग मनमुटाव बढ्ने योग रहेको छ। विश्वास गरेकाहरूबाटै धोका हुन सक्छ, सजग रहनुहोला। बाहिरी वातावरणसँग जुझ्न नसक्दा छाती सम्बन्धी समस्या आउन सक्छ। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनुराशि, न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन् भने प्रतिस्पर्धीहरूलाई परास्त गर्दै अपेक्षित नतिजा हात पार्न सकिनेछ। विद्यामा तपाईँको नाम अग्रस्थानमा आउने तथा अन्य क्रियाकलापमा पनि सहभागी भई प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ। माया प्रेममा नजिकिने समय रहेको छ भने पतिपत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापमा भाग लिन सकिनेछ। तपाईँ धनुराशि उनीहरूका लागि। मकर राशि, भोलिको प्रभाव बढ्ने हुनाले महत्त्वपूर्ण निर्णयहरू आजको दिन गर्नु उपयुक्त हुनेछ। पारिवारिक जमघटमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पतिपत्नी तथा माया प्रेममा सामिप्यता बढेर जानेछ। कुटुम्बबाट तपाईँले गरेको काममा सहयोग प्राप्त हुनेछ। पढाइ लेखाइमा सफलता हात लाग्ने योग रहेको छ। तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि, राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। माया प्रेमको डोरो कसिलो हुनुको साथै घर परिवारमा बिग्रेको सम्बन्ध सुधार भएर जानेछ। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्दै समय व्यतीत गर्न सकिनेछ। दैनिक उपभोग्य वस्तु, औषधि तथा अनलाइनबाट सप्लाई हुने सामानको व्यापार फस्टाएर जानेछ। तपाईँ कुम्भ राशि उनीहरूका लागि। मीन राशि, व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला। अरूले आलोचना गर्न सक्छन्। मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। काम गर्दा ध्यान दिनुहोला। पढाइ लेखाइमा अरूभन्दा पछि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ मीन राशि उनीहरूका लागि। दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र आफ्नो बारेमा केही जान्नु लागेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी तलको कमेन्ट बक्समा आफू जन्मेको साल, महिना, गति, जन्म समय, जन्मस्थान र कमेन्टका साथमा आफूलाई जिज्ञासाहरू लेखी पठाउनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।